प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रभुको बोलीले बनाउनुहुन्छ। तपाईँ देख्नु भएको हाम्रो बोलीले बनिन्छ भन्न सकिँदैन। हामीले कतिपल्ट बोल्दै गर्दाखेरि भइरहेको कुरा पनि हामी बिगारी पठाउँछौँ। हाम्रो बोलीले कोही बेला हामी बिगारी पठाउँछौँ, तर जब प्रभुले बोल्नुहुन्छ बिग्रेको ठाउँमा परमेश्वरले बनाउनुहुन्छ। आमेन। प्रभुले चाहिँ बोल्नु भएपछि चाहिँ त्यहाँ चाहिँ प्रभुले बनाउनुहुन्छ। हामीले आशा नभएको ठाउँमा चाहिँ जब प्रभुले बोल्नुहुन्छ त्यहाँनिर चाहिँ आशाहरू देखा पर्न थाल्दछ। जब परमेश्वरको वचन आउँदछ त्यहाँनिर चाहिँ आशाहरू आउँदछ। हाम्रो बोलीले बिगारी पठाउँदछ कोही बेला, साँच्ची नै हो। तर परमेश्वरको वचनले हामीलाई कहिले सिकाउँदैन कि परमेश्वरले आफूले बोल्दाखेरि बिग्रेको भनेर कहिले पनि तपाईँले पाउनुहुन्न। अनि परमेश्वरले जब बोल्नुहुन्छ त्यहाँनिर बिग्रेको ठाउँमा, नहुने ठाउँमा, असम्भव ठाउँमा सम्भव हुन आउँदछ। सुक्खा ठाउँमा कोही बेला हामी के देखि पठाउँदछौँ? सुक्खादेखि पठाउँदछौँ जीवन, केही नभएको जस्तो। तर जब प्रभुले बोल्नुभयो भने, प्रभुको वचन चाहिँ त्यहाँ आयो भने चाहिँ त्यहाँनिर चाहिँ हरियाली हुन लाग्दछ। आशाको बेला हामी देख्दैनौँ। त्यो आशा नभएको ठाउँमा जब प्रभु बोल्नुहुन्छ, जब प्रभुको वचन आउँदछ, त्यहाँ आशा उत्पन्न हुँदछ। हारेको ठाउँमा, नसक्ने ठाउँमा, तपाईँको जीवन लाथालिङ्गै भएको बेला, गाह्रो परिस्थिति भएको बेला, नबन्नेको काम र आफूले चाहेको कुराहरू नबन्नेको बेला जब प्रभुको वचन आउँछ, जब प्रभुले बोल्नुहुन्छ, त्यहाँनिर चाहिँ बनिँदछ। आमेन, आमेन। सुक्खा देख्दै गर्दा इजिकेललाई के भन्छ? सुक्खा हाडहरूको बेसी। तपाईँले बाइबलमा थाहा पाउनुहुन्छ इजिकेल 37 अध्यायमा इजिकेलले देखेको चाहिँ सुक्खा हाडहरू थियो। परमेश्वरले के भन्नुभयो भने इजिकेल त्यो सुक्खा हाडहरूमा के गर, अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। सुकेको हाडहरूलाई त्यो असम्भव ठाउँमा परमेश्वरले के भन्नुभयो भने हे इजिकेल यो सुकेको हाडहरूमाथि के गर, हाडहरूलाई के गर, अगमवाणी गरेर भन्। अरू कुरा नभन्, के भन्दै परमेश्वरको वचन सुन भनिदिनु। जब तपाईँहरूमा परमेश्वरको वचन सुन्छु, जब परमेश्वरको वचन चाहिँ आउँदछ नि, नबन्नेको ठाउँ, असम्भव हुँदैन भनेको ठाउँमा, जीवन लाथालिङ्गै किन नहोस्, तर पनि परमेश्वरले के गर्नुहुन्छ? बनाउनुहुन्छ। किनभने परमेश्वरको वचनले बनाउनुहुन्छ। आमेन। परमेश्वरको वचनले के गर्दछ? बनाउने काम गर्दछ। परमेश्वरको वचनले के गर्ने गर्दछ? निर्माण गर्ने काम गर्दछ। तपाईँ र मैले बनाउनु खाँचो छैन। हामीले परमेश्वरले बनाउनु भएको कुराहरू बनाउनु खाँचो छैन। तर हामीले आफ्नो जीवन कोला बिग्रेर गइरहेको हुँदछ नि, त्यतिखेर तपाईँ र मैले येशूको नाममा परमेश्वर तपाईँ बोलिदिनुहोस्, म बन्न चाहन्छु, म मेरो जीवनलाई यत्तिकै राख्न चाहन्न, म चाहिँ नयाँ हुन चाहन्छु। जब हामी भन्न थाल्छौँ नि, परमेश्वर जब उहाँले वचन पठाउनुहुन्छ, उहाँ जब बोल्नुहुन्छ, अनि जीवन परिवर्तन हुन लाग्दछ। सबैभन्दा बिग्रेको कुराहरूमा नमिठो लाग्ने, सबैभन्दा बिग्रेको कुराहरू हुन्छ नि, त्यसमा नमिठो लाग्ने चाहिँ के हो भन्दा मलाई के लाग्छ भने त्यो चाहिँ सम्बन्ध। जब श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिँदछ, जब छोराछोरी र बाबुआमाको सम्बन्ध बिग्रिँदछ, त्यो बेलाको एकदम नमिठो, त्यो बेलाको एकदम गाह्रो परिस्थितिमा जब परमेश्वरले आफ्नो वचन बोलिदिनुहुन्छ, जब परमेश्वरको वचनलाई हामी ग्रहण गर्छौँ, जब परमेश्वरको वचनले बनाउनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, परमेश्वरले बनाइदिनुहुन्छ। आमेन। किनभने परमेश्वरले चाहिँ हाम्रो सम्बन्धलाई मजाले बन्नेको र बनाउन उहाँ चाहनुहुन्छ। जे कुरा तपाईँको बिग्रिन्छ तपाईँ आज भन्नुहोस्, प्रभु तपाईँको वचनले बनाउँदछ, तपाईँको वचनले बनाउन सक्दछ, तपाईँको वचनले सबै कुरा सिद्ध बनाएको छ, तपाईँले हरेक कुरा बनाउन सक्नुहुन्छ भनेर तपाईँ भन्नुहोस्। यदि तपाईँको नानीको लागि, तपाईँको श्रीमतीको लागि, तपाईँको श्रीमानको लागि तपाईँ आज सङ्घर्ष गरिराख्नु भएको छ सम्बन्धको लागि भने तपाईँले आजदेखि भन्नु थाल्नुहोस्, प्रभु तपाईँको वचनमा म विश्वास गर्छु, तपाईँले बनाउन थाल्नु हुनेछ भनेर तपाईँले भन्नुहोस्।
म तपाईँमा विश्वास गर्छु तपाईँले मेरो जीवनलाई निर्माण गर्न थाल्नुहुनेछ। God's word will make a difference in our life, in your life. हेर्नुहोस् है, परमेश्वरको वचनले भिन्नता ल्याउँछ। जब परमेश्वरले बोल्नुहुन्छ, उहाँले हामीले जस्तो बोलेको होइन। हामी मान्छेको बोली कतिपल्ट नेपाली भाषामा भन्छ बिक्दैन भन्छ नि, भनेको चाहिँ त्यो हाम्रो वचनले काम नगर्ला होइन यो। तर परमेश्वरको वचनले जब बोल्दछ, परमेश्वरले जब बोल्नुहुन्छ त्यहाँनिर काम भएर छोड्छ। आमेन। अनि भन्नुपर्छ, प्रभु तपाईँ बोल्नुहोस्, म बोलिदिनुहोस्, मेरो परिवारमा बोलिदिनुहोस्। परमेश्वर नष्ट गर्नुको लागि आउनु भएन, परमेश्वर बिगार्नुको लागि आउनु भएन, परमेश्वर बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा शैतानले, तपाईँको जीवनमा दुष्टले जति कुराहरू तपाईँलाई बिग्रिने कुराहरू ल्याउँदैछ, तपाईँलाई नष्ट हुने कुराहरू ल्याउँदैछ, तपाईँको परिवारमा, तपाईँको परिवारलाई डिस्ट्रोय गर्नुको लागि, भत्काउनुको लागि शैतानले युक्ति रच्दैछ, योजना रच्दैछ भने तपाईँ भन्नुहोस्, म परमेश्वरमा भरोसा गर्छु। किनभने बाइबलले के भन्छ, यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन्। हेर्नुहोस् त, चोर शैतान चाहिँ के को लागि आउँछ भने चोर्न, मार्न, नाश पार्न, राम्रो गर्न जान्दैन। तपाईँ र मेरो जीवनमा लडाइँ झगडा बिगार्नुको लागि, हाम्रो जीवनमा समस्याहरू बिरामहरू ल्याउनुको लागि आउँदछ। तर प्रभुले के भन्नु, प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। के पाउन्? जीवन पाउन्। जीवन पाउन् भनेर म आएँ। परमेश्वरले बनाउँदाखेरि सबै कुरा यति सुन्दर बनाउनु भयो, यति पर्फेक्ट थियो है। सबै कुरा परमेश्वरले के गर्नुभयो? पर्फेक्ट बनाउनु भयो, पर्फेक्ट बनाउनु भयो, पर्फेक्ट बनाउनु भयो। यति खोट पनि थिएन। हामीले परमेश्वरले बनाउनु भएको कुराहरू घामलाई अलिकति म बनाउनु पर्यो भन्दा पनि हामी सक्दैन, जुनलाई अलिकति बनाउनु पर्यो भन्दा पनि हामी सक्दैन, यो वेदरलाई अलिकति म बदलाव गर्नु पर्यो यो मौसमलाई भन्दा पनि हामी सक्दैनौँ। उहाँले के गर्नुभयो? एकदम पर्फेक्ट, सबै कुरा पर्फेक्ट बनाउनु भयो। मान्छेले बनाएको कुरामा सुधार ल्याउनु हामीले यो भएन त्यो भएन भन्न सक्छौँ। गाडी किनेर तपाईँले दामी गाडी ल्याउनु भयो, दामी गाडी ल्याउनु भयो, तपाईँले BMW गाडी किनेर ल्याउनु भयो, टेस्लै ल्याउनु भयो, अहिलेको एकदम चलेको गाडी। तर पनि तपाईँले यसको चाहिँ अलिकति यो साइडमा चाहिँ फिचर्स यस्तो चाहिँ हुनुपर्थ्यो भन्ने हामीले गुनासो गर्ने गर्छौँ। त्यो ठिकै पनि हो, किनभने मान्छेले बनाएको कुरो हो नि त। घर किन्नुहुन्छ, घर दामी किन्नुभयो, महलै किन्नुभयो, घर एकदम ठुलो घर किन्नुभयो, महँगो एक्सपेन्सिभ घर किन्नुभयो, तर पनि के लाग्छ मान्छेलाई, तपाईँलाई मलाई, यो घरको कोठा चाहिँ अलिकति यतापट्टि हुनुपर्थ्यो है, किचन चाहिँ अलिकति सानो हुनुपर्थ्यो या ठुलो हुनुपर्थ्यो, बेडरुम चाहिँ अलिकति ठुलो हुनुपर्थ्यो या सानो हुनुपर्थ्यो। एउटा मान्छेले बनाएको कुरोमा हामी के गर्न सक्छौँ? गुनासो गर्न सक्छौँ, त्यसलाई हामी थप्न सक्छौँ, त्यसलाई हामी बिगार्न सक्छौँ, बनाउन सक्छौँ, what ever we want है, हामी के चाहन्छौँ त्यो गर्न सक्छौँ। तर परमेश्वरले जे कुरा बनाउनु भयो पर्फेक्ट छ। आज परमेश्वरलाई तपाईँ र मैले हाम्रो जीवन बनाउनु दिनु पर्दछ। जब जीवन बिग्रेको जस्तो तपाईँलाई लाग्छ भने, चोरौँ नष्ट गरौँ भनेर शैतानले आएर जब हाम्रो जीवनलाई डिस्ट्रोय गर्नु खोजेको त जस्तो तपाईँलाई लाग्छ भने तपाईँले भन्नुपर्छ, प्रभु तपाईँले बनाइदिन सक्नुहुन्छ, तपाईँ आउनुहोस् मेरो परिवारमा, आमेन, मेरो मण्डलीमा आउनुहोस् प्रभु, तपाईँले बनाउनुहुन्छ, तपाईँ क्रिएटर हुनुहुन्छ, तपाईँ बनाउने परमेश्वर हुनुहुन्छ, जसलाई चाहिँ मान्छेले फेरि बनाउनु पर्दैन। हेर्नुहोस् त, जतिजना प्रभु येशू कहाँ आए, जति मान्छेहरू प्रभु येशू ख्रीष्ट कहाँ आए, के लिएर आए त? प्रश्न हेर्नुहोस्, कस्तो खालके उनीहरू खुसी आनन्द लिएर आए त? आएन, समस्या बोकेर आए, समस्या लिएर आए। सबैले के लिएर आए? समस्या लिएर आए। कोही यतापट्टि बिग्रेको छ, कसैको के बिग्रे, कसैले सुक्खा देखिरहेको छ, इजिकल 37 अध्यायमा जस्तै हो हाडहरू जस्तो अब त्यहाँ जीवित नहुने कुराहरू देखिँदैछ मान्छेको जीवनमा। कोही म निको हुँदिनँ भनेर आउँदैछ, कोहीले मेरो जीवन अब लाथालिङ्गै भयो म बनाउन सक्दिनँ भनेर मान्छे आउँदैछ, कसैले म चाहिँ येशू कहाँ जाँदा बा बन्छु भनेर मान्छे के गर्दछ, निर्णय गरेर आउँदैछ। कोही ट्राई गर्नु आउँदै थियो येशू प्रभु कहाँ, तर सबै मान्छे के लिएर आउँदैछ, समस्या बोकेर आउँदैछ। जब प्रभु येशू ख्रीष्टले बोल्नुभयो, जब प्रभुले बोल्नुभयो, जब प्रभुले निको भइजा भन्नुभयो, अबदेखि यसो नगर्नु भन्नुभयो, गल्ती नगर्नु, पाप नगर्नु भन्नुभयो, साँच्ची नै त्यस्तै भइपठायो। Praise the Lord, hallelujah. किनभने किन यस्तो भयो त भन्दा प्रभु बनाउने परमेश्वर हुनुहुन्छ। प्रभुले बनाउनु सक्नुहुन्छ। प्रभुले बनाएर मान्छेलाई पठाउनु भयो। प्रभुले मान्छेलाई मान्छे हुँ भन्ने नजानेको मान्छे, जसले चाहिँ म चाहिँ एउटा मान्छे हुँ भन्ने कुरा पनि मान्छेले अर्थ, आफ्नो जीवनको अर्थ नबुझेको मान्छेलाई परमेश्वरले के गर्नुभयो, जब येशूले बोल्नुभयो तब मान्छे मान्छे हुन लाग्यो। मान्छेले मेरो जीवनको मूल्य बुझ्न थाल्यो, म कति बहुमूल्य छु भन्ने आफैले आफैलाई जान्न थाल्यो। जब प्रभु बोल्नुहुन्थ्यो विरोधीहरू पनि सुन्न इच्छा गर्दथ्यो। सदुकी र फरिसी तपाईँ देख्नुहुन्छ कतिजना प्रभु येशू ख्रीष्ट कहाँ आउनु भएको छ, किनभने उनीहरूलाई पनि थाहा थियो परमेश्वरले जब बोल्नुहुन्छ त्यहाँनिर चाहिँ बिग्रेको कुराहरू बन्न लाग्छ। आमेन। सुक्खा ठाउँमा के हुन लाग्छ? हरियाली हुन लाग्छ। आशा नभएको ठाउँमा के हुँदछ? आशाहरू देख्न थाल्छ मान्छेले। सदुकी र फरिसीले पनि नपत्याउँदो पार्ने प्रभु येशूलाई सुन्न चाहन्थे। कतिजना त आएको पनि छ, सुन्न चाहन्थे, किनभने प्रभु चाहिँ बनाउने परमेश्वर हुनुहुन्थ्यो। आमेन। उहाँ चाहिँ बनाउने परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ मान्छेको नहुने आशा नभएको ठाउँमा पुनर्स्थापना, रेस्टोर गरिदिनु सक्ने परमेश्वर हुनुहुन्थ्यो। बनाउनु सक्ने परमेश्वर कहाँ मान्छेहरू आउने इच्छा गर्दथ्यो। तपाईँले यूहन्ना 8 अध्यायमा तपाईँ पढ्नु हुँदछ भने त्यहाँ एउटी व्यभिचारी स्त्री, नामै त्यहाँ के लेखेको छ भने बाइबलमा व्यभिचारिणीको उद्धार भनेर लेखेको छ। अब व्यवस्था अनुसार चाहिँ के भन्दछ उनीहरूले, के भन्छ व्यवस्थामा मोशाले के भन्छ, यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। लो, अब व्यवस्था अनुसार जसले व्यभिचार गरेको पक्रिन्छ उसलाई चाहिँ ढुङ्गाले हान्नु पर्ने थियो। अब ढुङ्गाले मलाई हान्छ भनेर सायद यो स्त्रीलाई पनि थाहा थियो होला, तर पनि उसले के गर्छ, व्यभिचार गरी पठाउँदछ। किन व्यभिचार गरी पठायो भन्दा चाहिँ व्यभिचारमा फसेको मान्छेलाई उम्कन, मुक्त हुन धेरै समय लाग्थ्यो र लाग्छ आज पनि। It takes long time है। जब व्यभिचारमा मान्छे फसिन्छ उसले के सोच्छ, म चाहिँ अब के भयो, समाजको अगाडि नै म मेरो जीवन चाहिँ के भयो, लाथालिङ्गै भयो, मैले अब आफै मेरो जीवन के गर्नु सक्दिनँ, बनाउनु सक्दिनँ, म यो लतमा के गरेँ, फसेँ, म एक फसेँ, दुई फसेँ, फसेँ फसेँ, अब म यहाँबाट निस्किनु सक्दिनँ भन्ने मान्छेले के गर्थ्यो, लाथालिङ्गै जीवन जिउने गर्दथ्यो। हुनु पनि उनीहरूको उपाय थिएन। अब व्यभिचारिणी भनेर, व्यभिचार गर्ने मान्छे भनेर नाम दिन्थ्यो त्यतिखेर पनि। प्रभु येशू ख्रीष्टको समयमा पनि के गर्थ्यो, नाम दिने गर्थ्यो। अब ढुङ्गाले हान्छ भन्ने डर पनि छ, तर अब त्यो लतमा फसेको मान्छे, व्यभिचारमा फसेको मान्छे के गर्नु सक्दैन, निस्कन सक्दैन, किनभने उसलाई बानी भएको छ। तर प्रभु येशू ख्रीष्ट कहाँ आउँदछ, कसकोमा, बनाउने प्रभु कहाँ स्त्रीलाई लखेटेर खेदाउँदै खेदाउँदै ल्याइपुर्याउँदछ। यूहन्ना 8:10 भन्दछ, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए, के कसैले तिमीलाई दण्ड दिए? 11 भन्दछ, त्यसले भने, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। वाह, अब यस्तो नगर भन्ने त नि त्यो स्त्रीलाई तिमीले व्यभिचार गर्नु हुँदैन भन्ने त कतिले भनेको थियो होला, आफन्तले नै भनेको थियो होला, धेरै मान्छेले सम्झाएको थियो होला, सकेको थिएन। तर जब येशू प्रभुले भन्नुभयो, त्यो स्त्रीलाई जब प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यो मान्छेले पनि ढुङ्गाले हान्नु सकेन, मानिसहरूले ढुङ्गाले पनि हान्नु सकेन, स्त्री पनि म विश्वास गर्छु परिवर्तन भयो। आमेन। किनभने बोल्दाखेरि परिवर्तन गर्नुहुने, बोल्दाखेरि निको पार्नुहुने, बोल्दाखेरि छुटकारा दिनुहुने, बोल्दाखेरि स्वतन्त्र पार्नुहुने येशू कहाँ आइपुगिन्। आमेन, प्रेज the Lord. तपाईँ आज कति गर्दा पनि तपाईँकोमा भएको छैन भने कम टु जिजस। म तपाईँलाई के भन्छु, येशू कहाँ आउनुहोस्। प्रभुको वचन जब तपाईँ सुन्दै गर्नुहुन्छ तपाईँको जीवन बदलिँदै जानेछ, तपाईँको जीवन परिवर्तन हुँदै जानेछ। तपाईँ नभन्नुहोस् मेरो जीवन लात्थलिङ्गै छ, अब म बनाउन सक्दिनँ, I can, म केही गर्न सक्दिनँ, तपाईँ नभन्नुहोस्। जब बोल्ने परमेश्वर कहाँ तपाईँ आउनुहुन्छ, जब बोलेर बनाउनु हुने, हाम्रो जीवनलाई परिवर्तन गरिदिनु हुने परमेश्वर कहाँ तपाईँ आउनुहुन्छ, उहाँले बनाउनुहुन्छ। किनभने उहाँले बनाउनु भएको चाहिँ सबै कुरा के हो? पर्फेक्ट, सिद्ध। आमेन, प्रेज the Lord. आज तपाईँ र मलाई परमेश्वरले बिग्रेर जाओस् भन्न चाहनुहुन्न, उहाँले हामीलाई सिद्ध बनाउन चाहनुहुन्छ। तपाईँले उत्पत्ति 1:31 पढ्नुभयो भने यसै लेखेको छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै साह्रै भन्ने शब्द हेर्नुहोस् न, साह्रै राम्रो थियो। वाह, उत्पत्ति 1:31 तपाईँले बिर्सिनु हुँदैन। तपाईँको जीवनमा जब शैतानले, जब अन्धकारको शक्तिले बिगार्नुको लागि विभिन्न कुराहरू ल्याउँदछ, तपाईँलाई निरुत्साहित हुने, तपाईँलाई आशा नहुने, अन्धकारमा लैजाने कुराहरू आउँदै गर्दाखेरि तपाईँले उत्पत्ति 1:31 जसले बनाउनु भयो उहाँ प्रभुलाई तपाईँले सम्झनु खाँचो छ। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा भनेको रियल साँच्चीकै त्यो साह्रै राम्रो थियो। परमेश्वरले बनाउनु भएको हरेक कुरा के छ? साह्रै राम्रो। नानी जन्मदछ, त्यो नानी इनोसेन्ट हुन्छ, निर्दोष हुन्छ, कसैले पनि त्यो नानीलाई दोष लगाउन सक्दैन, कसैले पनि वाउ नानी भन्छ है। अनि संसारमा सबैभन्दा बेसी सुरक्षित तपाईँले हस्पिटलतिर जानु हुँदाखेरि अझै हाम्रो घर छेउमा हस्पिटल छ, अरूतिर आइडीहरू माग्दैन, केही पनि कुरो खोज्दैन, तर त्यो हस्पिटलमा गयौँ भने चाहिँ नानी त्यो डेलिभरी केस राख्ने भनौँ न एउटा नानी जहाँनिर चाहिँ जन्मिन्छ त्यो ठाउँमा गयौँ भने चाहिँ त्यहाँ चाहिँ आइडी राख्नुपर्छ, सबै कुरो राखेर अनि मात्रै त्यहाँभित्र हामीलाई पस्नु दिन्छ, नत्र भने त्यहाँ पस्नै दिँदैन। अरू हस्पिटलमा त्यसै पनि छिर्नु दिन्छ, तर त्यहाँ चाहिँ आइडी राख्नुपर्छ, हरेक कुरो गरेर मात्रै पस्नु दिन्छ। नानीलाई यति बेसी प्राथमिकता दिने गर्दछ, किनभने नानीहरू चाहिँ निर्दोष हुँदछ। कति राम्रो हुन्छ नानीलाई तपाईँले देख्नुभयो नि, वाह, परमेश्वरले बनाउनु भएको सबै कुरा यति राम्रो छ। तपाईँ र मैले बनाउने कोसिस नगर्दा हुन्छ, हामीले बनाउने प्रयास नगर्दा हुन्छ। यति राम्रो परमेश्वरले बनाउनु भयो। परमेश्वरले यसो हेर्नुभयो, it was very good. परमेश्वरले यसो हेर्नुभयो, उहाँले के यो कति राम्रो, कति राम्रो। परमेश्वरले तपाईँ र मलाई पनि त्यस्तै बनाउन चाहनुहुन्छ। तपाईँको बिग्रेको कुरालाई सुरुमा उत्पत्तिमा बनाउनु भयो, अब परमेश्वरले बनाउनु हुन्न, तपाईँ नसोच्नुहोस्, तपाईँले यो सोचाइलाई निकाल्नुहोस्। परमेश्वरले के गर्नुभयो? आदम र हावालाई सिद्ध बनाउनु भयो। आमेन। उनीहरूलाई के गरिदिनु भयो परमेश्वरले? वाह भन्ने सिद्ध। परमेश्वरले बनाएको कुरा सबै रहर लाग्दछ, छौँ छौँ लाग्दछ, खाउँ खाउँ लाग्दछ, हेरौँ हेरौँ लाग्दछ। हेर्नुहोस् त, परमेश्वरले बनाउनु भएको सबै कुराहरू कति मजाको छ। अनि परमेश्वरले तपाईँ र मलाई पनि बनाउन चाहनुहुन्छ। जब परमेश्वरले बोल्नुहुन्छ, प्रभुले बोलेर बनाउनुहुन्छ हाम्रो जीवनलाई। परमेश्वर जब बोल्नुहुन्छ, तपाईँ र मलाई बनाउनुहुन्छ। तपाईँले भन्न हुँदैन कि प्रभुले मेरो जीवनलाई बनाउनुहुन्न भनेर, प्रभुले मेरो जीवनलाई बनाउनु सक्नुहुन्न भनेर तपाईँले भनिराख्नुपर्छ। परमेश्वर, तपाईँले हाम्रो पुर्खा आदम र हावालाई यति सिद्ध बनाउनु भएको थियो। आज म पनि कोही बेला गल्ती गरेर, मैले भुल त्रुटि गरेर म तपाईँको नजरमा चुकी पठाउँछु, तर म तपाईँकोमा आउँछु, तपाईँले फेरि मलाई सिद्ध बनाउन सक्नुहुन्छ। आमेन। प्रभुकोमा आइराख्नुहोस्, प्रभुको वचन बोलिराख्नुहोस्। शैतानले बिगार्छ, प्रभु तपाईँले बनाउनुहुन्छ। शैतानले मेरो जीवनमा निराशा ल्याउँछ, तपाईँले आशा ल्याउनुहुन्छ। शैतानले मेरो जीवनमा उजाड ल्याउँदछ, तपाईँले हरियाली ल्याउनुहुन्छ। प्रभु म तपाईँमा बन्न आउँछु, तपाईँले भनिराख्नुहोस्। प्रभु बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवन, हाम्रो नानीको जीवन, हाम्रो भविष्य उज्जवल बनाउने परमेश्वर हुनुहुन्छ। प्रभुले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्।